हेलो गाइस, मिठो थिचेको मुलाको अचार बनाउनु गइरहेको छु म। तपाईँलाई यहाँनिर म रेसिपी दिँदैछु कसरी बनाउने र बनाएपछि यति मिठो हुन्छ नि। पहिला चाहिँ हामीले मुलालाई यसरी सानसानो पिस हैन मजाले काटेर यही साइजमा मजाले काट्नुपर्छ। त्यसको बादमा चाहिँ मजाले यसलाई यसरी कुच्याउनु पर्छ मुला हैन। सबै कुचाइसकेर चाहिँ यति भएर एकछिन यसलाई पानी छोड्नुको लागि राख्ने। त्यसको बादमा मैले फेरि रेडी गरेको छु कोरिएन्डर, चिल्ली र प्याज। त्यसको बादमा यो टिम्बुर अलिकति हैन यसलाई मजाले पिसेर फेरि राख्ने हैन साइडमा। त्यसपछि मैले पहिला अघि हालेकोमा प्याज हाल्दैछु। त्यसको बादमा फेरि मैले खोर्सानी हालेँ। अन्त फेरि हाल्ने हामीले धनियाँ। त्यसको बादमा धनियाँ हालिसकेर फेरि अघि पिसेको टिम्बुर मजाले हालिदिने। त्यसको बादमा हामीले फेरि माथिबाट चिल्ली पाउडर हाल्ने। अन्त चिल्ली पाउडर हालेपछि हामीले मजाले त्यसपछि हैन सल्ट पनि कति आफूलाई स्वाद लाग्दो हालेर मजाले यसरी चलाउनु पर्छ हैन। त्यसपछि हाम्रो मुलाको अचार रेडी भयो। अन्त खानुमा मिठो हुन्छ, तपाईँले जेसँग पनि खानुहुन्छ। साइडमा राखेर हामीले त खाँदा मिठो भएको थियो। फर्स्ट टाइम मैले यो रेसिपी बनाएको थिएँ, एकदम राम्रो लाग्यो। Thank you for watching, guys.